1980 अथवा आजभन्दा करिब 44 वर्ष अगाडि जम्मा 10 करोड मधुमेहीहरू थिए। त्यो बेलामा सर्ने रोगहरूले बढी आक्रान्त पारेको थियो भने अहिले 523 मिलियन मधुमेही छन् भनेको करिब करिब 52 करोड मधुमेही छन्। विश्वभरि 8.4% भनेको हरेक 8 जनामा 1 जनामा मधुमेह छ। डायबिटिज आफैमा रोग होइन, डायबिटिजले गर्ने कम्प्लिकेसन चाहिँ रोग हो। सुगर बढ्नु भनेको सुगर बढेको होइन, शरीरमा हुनुपर्ने प्याङ्क्रियाज भन्ने पेटको ग्रन्थीले इन्सुलिन उत्पादन गर्न नसकेको अथवा उत्पादन गरे पनि त्यसले काम गर्न नसकेको हो। उत्पादनै गर्न नसक्नु भनेको बच्चाहरूमा पनि देखिने टाइप 1 हो। उत्पादन गरेर काम गर्न नसक्नु भनेको जीवनशैलीको कारणले, खानपानको कारणले गर्दा, मोटोपनको कारणले गर्दा, नियमित व्यायाम नभएको कारणले गर्दा हुने टाइप 2 हो। इन्डियाको करिब करिब 40% पपुलेसन, त्यति पपुलेसन चाहिँ मधुमेही छन् र यसको राजधानी चाहिँ इन्डिया चाइना हो। भनेपछि त्यो इन्डिया र चाइनाको पनि हट हब भन्छ नि, क्रस कल्चरको हिसाबले हामी सेन्टरमा छौँ। नेपाल पनि सिमिलर टाइपको रीतिथिति, संस्कृति, खानपानको कारणले गर्दा धेरै ठुलो रिस्कमा छ। नमस्ते, म doctor Bhojraj Adhikari, chief consultant physician, Pushpanjali अस्पतालमा कार्यरत छु। सन्दर्भ कुरा गरौँ विश्व मधुमेह दिवस 2024 को। 1991मा मधुमेहको अथोरिटी संस्था आइडिएफ र WHO मिलेर मधुमेहले विश्वमा नसर्ने रोगको नेतृत्व गर्न थाल्यो र त्यसले ठुलोभन्दा ठुलो जनसमुदायलाई नोक्सान गर्न थाल्यो भनेपछि यसको एवेरनेस पार्टलाई, यसको जनचेतनाको पार्टलाई जनतासम्म ग्राउन्ड लेभलमा लैजानुपर्छ भनेर विश्व मधुमेह दिवस मनाउन थालियो। र अहिले 2024मा पनि डायबिटिजसँग कसरी हुन्छ जनमानसमा त्यसको सचेतना बढाउने अभियानले त्यसको थिमहरू बनाइएको छ। 24देखि 26सम्मलाई डायबिटिज एन्ड वेलबिङ भनिएको छ, भनेको मधुमेहको व्यक्ति कसरी स्वस्थ रहने, कसरी आरोग्य रहने भनिएको छ भने यो वर्षको नै नारा चाहिँ फेरि इम्पावरिङ ग्लोबल हेल्थ भनिएको छ। भनेको संसारभरिको जुन यो स्वास्थ्य छ, ग्लोबल हेल्थ छ, यसलाई कसरी इम्पावर गर्ने भनेको यो सम्बन्धीको सचेतनालाई एउटा सामान्य रोगीदेखि लिएर त्यसको परिवारदेखि लिएर उसको छिमेकीदेखि लिएर उसको समाज र समग्र राष्ट्रले डायबिटिजको पोलिसी के लिने, कसरी यो रोगलाई हाम्रो कन्ट्रोलभित्र राख्न सकिन्छ, कसरी यसको यो बढेको रेसियोलाई नियन्त्रण गर्न सकिन्छ भन्नेमा केन्द्रित छ। तपाईँ हामी जानिराखौँ, 1980 अथवा आजभन्दा करिब 44 वर्ष अगाडि जम्मा पृथ्वीमा 10 करोड मधुमेहीहरू थिए। त्यो बेलामा सर्ने रोगहरूले बढी आक्रान्त पारेको थियो भने अहिले करिब 44 वर्ष पछाडि यो पृथ्वीमा 523 मिलियन, 2023को डाटा अनुसार 523 मिलियन मधुमेही छन् भनेको करिब करिब 52 करोड मधुमेही छन्। अब यसो इमेजिनेसन गर्नु, इन्डियाको करिब करिब 40% पपुलेसन, 52 करोड भनेको त्यति पपुलेसन चाहिँ मधुमेही छन् र यसको राजधानी चाहिँ इन्डिया चाइना हो। भनेपछि त्यो इन्डिया र चाइनाको पनि हट हब भन्छ नि, क्रस कल्चरको हिसाबले हामी सेन्टरमा छौँ। नेपाल पनि सिमिलर टाइपको रीतिथिति, संस्कृति, खानपानको कारणले गर्दा धेरै ठुलो रिस्कमा छ। पहिला पहिला धनीहरूमा हुने रोग, हुने खानेहरूमा हुने रोग भनिन्थ्यो भने अहिले सबैभन्दा बढी त हेर्नुहोस् इन्डिया नेपालमा देखिएपछि त यो त मध्यमवर्गीय र लो इन्कम सोसाइटीमा बढी हुने रोग रहेछ भन्ने देखियो। डायबिटिज आफैमा रोग होइन, डायबिटिजले गर्ने कम्प्लिकेसन चाहिँ रोग हो। सुगर बढ्नु भनेको सुगर बढेको होइन, शरीरमा हुनुपर्ने प्याङ्क्रियाज भन्ने पेटको ग्रन्थीले इन्सुलिन उत्पादन गर्न नसकेको अथवा उत्पादन गरे पनि त्यसले काम गर्न नसकेको हो। उत्पादनै गर्न नसक्नु भनेको बच्चाहरूमा पनि देखिने टाइप 1 हो। उत्पादन गरेर काम गर्न नसक्नु भनेको जीवनशैलीको कारणले, खानपानको कारणले गर्दा, मोटोपनको कारणले गर्दा, नियमित व्यायाम नभएको कारणले गर्दा हुने टाइप 2 हो। यिनीहरूको समस्या अहिले हामीले थाहा पाएको रेकर्ड पो हो त यो। विश्वभरि 8.4% भनेको हरेक 8 जनामा 1 जनामा मधुमेह छ, हरेक 10 जनामा 1 जनामा मधुमेह छ। हेरी हेरी हाम्रो नेपालको कन्टेक्स्टमा विश्वको र नेपालको परिवेश मिल्छ, 8.4% नै हो। तर इमेजिन गर्नुहोस् त, एउटा घरमा एकजनालाई मधुमेह छ भने अर्को एकजनालाई थाहा नहुन सक्छ, एउटा समाजमा एकजनालाई छ भने अर्कोलाई थाहा नहुन सक्छ। एउटा त्यो डाटालाई जोडौँ, अर्को कुन डाटालाई जोडौँ भने डायबिटिज नभइसकेको तर तपाईँलाई मधुमेह हुनसक्छ है भन्ने खालको, जस्तो बुवा आमालाई छ भने छोरछोरी।
मोटो मान्छेहरू जसले नियमित एक्सर्साइज गर्न सक्दैनन्, जसलाई अरू पनि नसर्ने रोग छ, प्रेसर छ भने उनीहरूलाई पनि फेरि प्री डायबिटिज अथवा डायबिटिज हुन सक्ने पपुलेसनमा राखिन्छ। भन्दाखेरि त यो तिनवटा हिस्सालाई जोड्ने हो भने त भइसकेको डायबिटिज, हुन सक्ने डायबिटिज, पत्ता नलागेको डायबिटिज हेऱ्यो भने त यो कहाँ 8%मा बस्छ र, यो त 21%भन्दा बढी करिब करिब 24%को हाराहारी जाने जस्तो देखियो नि त। त्यसकारण यो सबै कुरा किन भयो त भन्दा हामी उपचार गर्ने डाक्टरले मात्रै नभइकन यो रोग लाग्ने रोगीलाई पनि शक्ति दिनु पर्यो, उहाँलाई पनि बुझाउनु पर्यो, सचेतना हुनु पर्यो। हामी रोग उपचार गर्नेहरूले पनि रोगको चाहिँ उचित ढङ्गले उपचार गर्नु पर्यो, काउन्सिलिङ गर्नु पर्यो र डायबिटिज सम्बन्धी पोलिसी बनाउने अथोरिटीहरूले पनि जहाँ जहाँ, चाहे नेपालको खण्डमा तिनै तहका सरकार हुन्, चाहे विश्वभरिको डायबिटिज हेर्ने वर्ल्ड डायबिटिज एसोसिएसन होस्, चाहे एडिए होस् अथवा WHO होस्, सबैले यसलाई चाहिँ एक प्रकारको आफ्नो समस्या नभइकन सामर्थ्य मानेर इम्पावरिङ भयौँ भने, आफूले यसलाई कसरी समाधान गर्नेतिर हर ढङ्गले प्रयास गऱ्यौँ भने मधुमेह नियन्त्रणमा आउन सम्भव छ। इभन अहिलेको अध्ययनहरूले कतिपय मधुमेहहरू त रिभर्सल भएर हराएर पनि जान सक्छ। त्यसकारण विश्व मधुमेहको यो 2024को यो थिममा रही सबैले diabetes and wellbeing empowering global health भन्नका लागि मिलेर काम गरौँ। त्यसकारणले यसको थिमभित्र विश्वका सबै मानिसहरूलाई राख्नका लागि यसको लोगो नै ब्लू सर्कल बनाइएको छ। ब्लू भनेको शान्ति, सबैजना मिलेर सहज ढङ्गले काम गर्ने र सर्कल भनेको विश्वका सबै व्यक्तिहरू मधुमेह नियन्त्रणमा लाग्नलाई एउटा गोलबन्द हौँ भन्नका लागि ब्लू सर्कल हो। Thank you.